रियल इस्टेट एजेन्ट भन्दा रहेछन्। मलाई धेरैले दाइ भन्नुहुन्छ, मैले दाइ भन्ने चाहिँ दुईजना हुनुहुन्छ नेपालमा। एउटा राजेश दाइ, अर्को पृथ्वीनारायण शाह दाइ। यो कार्यक्रममा बोलाउने भनेपछि चाहिँ राजु तन्नन मुलाङलाई नि राजु दाइ, राजु दाइ भन्नु पर्यो। राजु दाइ, बुझिएन? अब बुझियो? यो कार्यक्रममा बोलाउने भनेपछि चाहिँ राजु तन्नन मुलाङलाई नि राजु दाइ, राजु दाइ भन्नु पर्यो। एकचोटि राजु दाइका लागि ताली बजाइदिउँ त। रुटिन अफ नेपाल बन्दले यो कार्यक्रममा बबाल बबाल मान्छे आउने भनेर पोस्ट गरेको रहेछ। म बबाल मान्छे हो? मेरो नाम किन हालेको? किन बबाल बबाल मान्छे आउने भनौ भनेको त उसकै बुढी आउँदै रहेछ। आफ्नै बुढी बबाल लाग्ने चाहिँ भिक्टरलाई मात्र रहेछ। मलाई त मेरी बुढी राम्री लाग्दिनन्। मलाई पनि भिक्टरकै बुढी बबाल लाग्छ नि। हुन त भिक्टरकी बुढी मात्र भन्न नि हुँदैन, उसको आफ्नै आइडेन्टिटी छ। बालेनकी आफ्नै बुहारी पनि हुन् नि। अब त शाक्य भाउजू भन्नु परेन। तपाईंहरूमध्ये कतिजना राजेश हमालको फ्यान हो? चुकुस चुकुस, हे हे। तपाईंहरूलाई थाहा छ, राजेश हमाल दाइले स्मल लेटरको ABCD पढ्नुभयो भने पनि क्यापिटल लेटरको आवाज आउँछ नि। राजेश हमाल दाइबाट मैले पाएको शिक्षा भनेको चाहिँ किताब चाहिँ पढ्नुपर्ने रहेछ। हेर्नु त, आज राजेश हमालले किताब नपढ्नु भएको भए ठ्याक्कै भुवन केसी जस्तो हुनुहुन्न थियो। एकचोटि राजेश हमालका लागि ताली बजाइदिउँ। भिटेन कसकसलाई मनपर्छ यहाँ? मेरो पनि भाइ भिटेनसँग म्याच गर्छ नि। हङकङ र लन्डन दिन जान्छु चलपल, चाह्यो भने लाउन सक्छु 2 लाखको चप्पल। गर्नु छैन घमण्ड, पार्नु छैन नक्कल, पारा दिन चाहिन्छ मुला, पारा दिन चाहिन्छ मुला भाग्यमानी खप्पल। के भयो भाइ? कमिलाले टोको सिटमा? भिटेनलाई ऋण लाग्यो भने के हुन्छ थाहा छ? लिन्छ शाहरुख खानले लोन। हनी सिंहलाई त चिन्न छोडिसक्यो शाहरुख खानले। भिटेनलाई ऋण लाग्यो भने त बिहान पनि चुरोट, बेलुका पनि चुरोट, चुरोटै चुरोट। एकचोटि भिटेनका लागि साउट आउट गरिदिउँ। स्वप्निल शर्मा भाइ पनि मलाई साह्रै मन पर्नुहुन्छ है। हिँड्ने मान्छे लड्छ, ठिक्क खाएर हिँड्दा म कहिल्यै लडेको छैन। अर्को को पो हुनुहुन्थ्यो हाम्रो सुशान्त खत्री। रेमो डिसुजाको चेला रहेछन् भाइ, तर साह्रै राम्रो नाच्ने। यसो पक्रिन्छ, यहाँ ल्याउँछ, यसो गर्छ, केही हुँदैन। यसो, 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 यसो गर्छ, हातमा हेऱ्यो, डोरी हुँदैन। पागल बनाउँदो रहेछ यो भाइले भन्ने लाग्यो। भाइ, यो कस्तो खालको डान्स हो भनेको, "This is Sushi style" भन्छ। मलाई त अलिअलि नार्सिसिस्ट रहेछन् भाइ जस्तो लागेको थियो। के को हुनु नि, दक्षिण एसियामै फेमस रहेछ नि उसको डान्स त।
साँच्ची हे गर्मी भन्ने गीतमा भाइले गर्नुभएको अरे है। देख्नुभयो त, आफ्नो सपनालाई एउटा निश्चित बिन्दु दिएर बग्दै गयो भने तपाईँ हामीले पनि एक दिन जिन्दगीमा गर्न सक्छौँ नि। सुसार खत्रीका लागि साउट आउट दिनु प्लिज। अर्को को पो हुनुहुन्थ्यो स्पिकर? सुरज सिंह ठकुरी दाई। सुरज सिंह ठकुरी दाईको पनि म ठुलो फ्यान हो है। त्यो मान्छेको मनमा पाप छैन, जति छ अनुहारमै छ, तर मनमा पाप छैन। यो सहर चिसो हुँदैछ भन्ने गायिका खोइ कहाँ हुनुहुन्छ? तपाईँ त मभन्दा नि क्युट हुनुहुँदो रहेछ यार। तपाईँले चिन्ता गर्नु पर्दैन, सहर जति चिसो भए पनि म आमाको सुनधितो राखेर भए पनि तपाईँलाई हिटर किनिदिन्छु। यो प्लान्टमा बिहान प्रधानमन्त्रीले पानी हाल्नुभएको है, 7 दिनपछि जिङ्रिङ्ग हुन्छ यो। अब एकचोटि सबैले आजको स्पिकरका लागि ताली बजाइदिउँ प्लिज। प्राय केटीहरू हुटिङ गर्दैछन्। आउँछ आउँछ, पर्खिनुपर्छ, आउँछ। साँच्ची यो त मोटिभेट गर्ने कार्यक्रम रहेछ नि है। मलाई होस्ट नानीले ब्याक स्टेजमा मोटिभेट गर्नु हुँदै थियो। मलाई मोटिभेट गर्नु अगाडि सिँगान पुछेर आउनु बहिनी भनेको, क्या डिमोटिभेट भइदिएर। देशको अवस्था कहाँ पुग्यो भनेर त आजकै कार्यक्रमबाट थाहा हुन्छ नि। विद्यार्थीलाई मोटिभेट गर्न दलाल बोलाएपछि। तपाईँहरू डिमोटिभेट त हुनुहुन्न नि है? हुनु पनि हुँदैन, लाग्छ लाग्छ, सबैको भिजा लाग्छ। भिजै लागेन भने पनि डिमोटिभेट हुनु पर्दैन नि। पुण्य गौतम त बाँचेको छ यो देशमा। भिजा लागेन भने यो देशमा बसेर के गर्ने भनेर भन्नु होला। अघोरी बाबा जस्तो यहाँ गर्ने, त्यहाँ गर्ने, यो दिने, त्यो दिने, तर डिमोटिभेटेड नहुने। नेपालमा बस्नुको नि धेरै फाइदा छ नि। भोला र गुर्खा सस्तो पाउँछ यहाँ। पुलमुनि पिसाब फेर्न पाइन्छ। हेलो सर, मलाई चिन्नुभयो? अस्ति सेतो पुलमुनि देखेको मैले तपाईँलाई। तपाईँ खोला पारीबाट पुलतिर, म खोला वारीबाट पुलतिर। त्यति सानो कुरो नि कसरी देख्यो भनेर भन्नु होला। पावरवाला चस्मा लगाएको थियो नि त्यो दिन। तर धारो मात्र देखेँ, कसम टुटी देखेँ।
भोकै चाहिँ मर्नु पर्दैन है। केही खान पाइएन भने पनि धुलै खाएर भए नि मरिन्छ। नेपालमा धुलो त ससुरालीको खाना जस्तो हो नि, खान्न खान्न भन्दा नि खानै पर्छ। बालाजुमा गएर 15 मिनट उभिनु भयो भने तपाईँका काखीमा निगुरो पलाउँछ, नाकबाट धनियाँ निक्लिन्छ अनि कानमा पिपल पलाउन सक्छ। कति धेरै धुलो, कति धेरै धुलो। सरकारले अब हामीलाई रोग लाग्छ भनेर सफा गर्ने कुरो भएन। एकचोटि सरकारका लागि ताली नबजाउँ। मैले यो देशमा बस्ने फाइदा खोज्दै गएको थिएँ। एकजना झापाली दाई आनन्दले बसिरहनु भएको छ। झापाली दाई, तपाईँ किन यो देशमा आनन्दले बस्नुहुन्छ भनेर सोधेको। हातका मैला सुनका थैला के गर्नु धनाले, भोला र गुड्खा खाएको बेस आनन्दी मनले भन्नुभयो। नेपालमा बस्नुको अर्को फाइदा भनेको चाउमिनमा मोमोको अचार हालेर खान पाइन्छ। अर्को के फाइदा छ त नेपाल बस्नुको? सामानको रियुज गर्न पाइन्छ नि। हर्लिक्सका बट्टामा सातु हाल्न पाइन्छ, दोहीको बट्टामा साबुन हाल्न पाइन्छ। हुँदा हुँदा अस्ति मेरो मम्मीले रेडबुलका बट्टामा मेथी हाल्नु भएछ। अहिले त मलाई अन्डा फुटाउन नि डर लाग्छ नि, कतै मम्मीले भित्र बेसार राख्नुभएको छ कि। मैले पाँचवटा फाइदा भने है, यति त बिहान प्रधानमन्त्रीले त भन्नुभएको थिएन। मान्छे त्यसै विदेश जाँदैन नि, विदेश जानुको नि कारण हुन्छ नि। अब हेर्नु त, हामीलाई बाबुआमाले नेपाल बाहिर घुमाउनै, काठमाडौँ बाहिर घुमाउनै लाँदैनन्। त्यही भएर हामीलाई काठमाडौँ बाहिर कति सम्भावना छ भन्ने थाहा नै हुँदैन। रातो बङ्गला पढ्ने कोही हुनुहुन्छ यहाँ? अस्ति चुच्चे नक्सा आयो भन्दाखेरि रातो बङ्गला पढ्नेले छतमा गएर हेरेको अरे। नेपाल बाहिरको बारेमा पनि पहिला पहिला काठमाडौँलाई नेपाल भन्थे, मेरो शब्दमा अहिलेसम्म त्यही भइराखिरहेछ। हुन त अहिलेको सरकारले नि त्यसै भन्छ। म कहाँ थिएँ?
केवाइसी।
एकजना मात्र बोल्नु न हौ। गलत, म यहीँ थिएँ। हुन त काठमाडौँ बाहिरको सम्भावना थाहा पाएर नि के गर्नु हौ? अब दक्षिण एसियामै सबैभन्दा धेरै धान फल्ने ठाउँ कर्णाली हो अरे। अब कर्णाली जानलाई स्विमिङ सिक्नै पर्यो। तुइनबाट भोलि श्रीमती खस्लिन्, आफू हाम फाल्नु परेन। सुरुमै आफूलाई बगायो भने त ठिकै छ, बुढीलाई बगायो भने त कतिवटा बिहे गर्नु मैले। हजुर, हजुर। त्यहाँबाट यहाँ सुनिन्छ भनेरै बोलेको हो त। तपाईँ र म तोरी खेलेको हेर्न आएका हौँ यता मान्छे। एउटा गीत गाइदिउँ। वारी जमुना, पारी जमुना, संसारमा भेटिरहन्छन् यस्ता नमुना। अहिले त विदेश जानु पनि सामान्य नै भइसकेको छ। आजभन्दा 20-40 वर्ष अगाडि कोही मान्छे विदेश जाँदैछ अरे भन्ने थाहा पायो भने पुरै गाउँ छोड्न आउँथ्यो अरे, अबिरमाला गर्थ्यो अरे। अहिले त राति सँगै सुतेको मान्छे भोलिपल्ट बिहान विदेशमा हुन्छ, थाहा नै हुँदैन। मेरै बुढी विदेश गइन् नि। राति सुत्दाखेरि भोलि बिहान तिमीलाई सरप्राइज छ बुढा भनेर भन्थिन्, बिहान उठ्दा बुढी दुबईमा। अहिले त तिमी पनि विदेशै आऊ बुढा, होइन भने पन्जाबीसँग टिकटक बनाइदिन्छु भन्छन्। कराउँदै गरौँ, बुझ्नु परेन। धेरैजना विदेश जानुहुँदैछ। हुन त हेर्नु है, विदेश जानुको अर्को कारण भनेको हाम्रो शिक्षा प्रणाली राम्रो नभएर पनि हो नि। हामीले सुगालाई त गोपीकृष्णको भन्दा अरू सिकाउन सकेनौँ। के थाहा सुगाले पढेको थियो भने ठुलो भएर सुगा साइग्रेस हुन्थ्यो कि। यस्तै म मोडेस हुन चाहिँ सक्दिनँ। हेर्नु, यस्तै शिक्षा प्रणाली हो भने एक दिन काँडे भ्याकुर पनि विदेश जान्छ, त्यो पनि अस्ट्रेलिया। हुन त सबै विदेश गएकाहरू उतै बस्छन् भन्ने चाहिँ हुँदैन है। लामो समय विदेश बसेर नेपाल फर्केर नेपालमै राम्रो गर्नेहरू पनि हुनुहुन्छ नि। हेर्नु त, त्यत्रो वर्ष नासामा काम गरेर नेपाल फर्केर विजय शाहीले होटल खोलेन। एकचोटि विजय शाहीका लागि हुतुतुतु गरौँ। मेरो काम चाहिँ जग्गा दलाल हो। मेरो डिफ्रेन्ट डिफ्रेन्ट प्रोफेसनका मान्छेसँग सङ्गत भइरहन्छ। सबैभन्दा नजिकको सम्बन्ध भएको भनेको चाहिँ इन्जिनियरहरूसँग हो। मेरी बुढीको आफ्नै एक्स इन्जिनियर हो नि। जग्गा उसले नाप्यो, पास मैले गरेँ। इन्जिनियरहरू फेरि नखाइकन केही पासै गर्न नसक्ने रहेछन्। इन्जिनियर पढ्न पनि खानै पर्यो, नक्सा पास गर्न नि खानै पर्यो। साह्रै मेहनत गरेर पढ्दा रहेछन् नि इन्जिनियरहरूले। रातैभरि पढ्दा रहेछन्, बिहानैबाट आँखा रातै बनाएर हिँड्छन्। If you know, you know. तर मलाई सबैभन्दा मनपर्ने इन्जिनियर भनेको चाहिँ श्रृङ्खला खतिवडा। साह्रै ट्यालेन्ट, साह्रै ट्यालेन्ट। सानैबाट स्केल लिएर हिँड्थिन्, हेर्नु त अहिले नाप्दिनन् बानियालाई। नेपालै बस्ने इन्जिनियर त अब जम्मा दुईजना हुने भए, एउटा बाबुराम भट्टराई, अर्को श्रृङ्खला खतिवडा। बाबुराम भट्टराईलाई बुढीले जान दिन्नन्, श्रृङ्खलालाई विदेश जानै परेन नि, नेपालमै सम्भव छ। डाक्टरसँग पनि मेरो एकदमै नजिकको सम्बन्ध छ। मेरो आफ्नै एक्स डाक्टर हो। थर्मोमिटर मैले ठिक्क पारेको थिएँ, ज्वरो अर्कैले नाप्यो। यहाँ कोही डाक्टरहरू त हुनुहुन्न नि? दुर्गम पठाउँछ भनेर छैन भनेको त होइन नि? सबैभन्दा गाह्रो पढ्नलाई चाहिँ मलाई नर्सिङ लाग्यो है। अब हेर्नु न, पढुन्जेल पनि सिनियरको किचकिच, पढेपछि डाक्टरको किचकिच। धन्न धेरै छोरी मान्छेहरू नर्स हुनुभएछ, छोराहरू नर्स भएको भए के हुन्थ्यो भन्नु त? कैँची माग्दाखेरि लाइटर दिन्थ्यो त्यसले। नर्सहरू बिरामीको फलोअप गर्नुहुन्छ। केटा नर्स भएको थियो भने बिरामीको फलोअप हान्न चल्दिन्थ्यो। केटी नर्सहरूले बिरामीलाई खाना खुवाउनुहुन्छ, केटाहरू नर्स भएको थियो भने कोच्याउँथे। अहिले हस्पिटल कस्तो धेरै फोहोर छ नि है। केटाहरू नर्स भएको भए त योभन्दा धेरै फोहोर हुन्थ्यो नि। एकचोटि सबै हाम्रो केटी नर्सहरूका लागि ताली बजाउँ त।
डाक्टर, इन्जिनियर, नर्सहरू जति सबैजना राम्रा राम्रा विदेश जानुहुँदैछ। हुन त हाम्रा बाबुबाजेहरूले नि पहिला मेहनत गरेका थिए भने जानु पर्दैन थियो होला। हेर्नु त, विदेशीहरूले गाडी बनाए, घडी बनाए, पैसा कमाए। हाम्रा पुर्खाले के गरे? हलो बनाए, जुवा बनाए, जुवा खेले, खेतै हारे। विदेशीहरूले मोबाइल बनाए, हामीले मोबाइल चलाउने छोराछोरी मात्रै। त्यही पनि जनसङ्ख्या रोक्न भनेर उनीहरूले के के जाति बनाए, हामीले त्यस्ता कुरालाई फुकेर उडाइदियौँ। विदेशीहरूले काम गर्नलाई रोबोट बनाए, हामीले रोबोट चलाउने छोरा। विदेशीहरूले काम गर्नलाई रोबोट बनाए, हामी भने काम भनेको त बुहारीले मात्र गर्नुपर्छ, बुहारीले मात्र गर्नुपर्छ भन्छौँ। कमेडियन भरत भाइ कहाँ हुनुहुन्छ? एकचोटि हाई गरिदिनु दर्शकलाई। यता निक्लेर गर्नु, यता देखिनु पऱ्यो नि बाबा। पर्यो कि परेन भन्नु त? हेर्नु, विदेशीहरूले छोराको बिहे गरे, बुहारी ल्याए, बुहारीलाई ठुला ठुला अफिस हाँक्न लगाए। हामीले के गर्यौँ? काम पाइनस् बुहारी भनेर पाडाको जिम्मा लगायौँ। अब बुहारीलाई पाडाको जिम्मा लगाएपछि छोरो त भरतमणि जस्तै त जन्मिन्छ नि। होइन, समस्यै समस्या मात्र छ भन्न खोजेको पनि होइन, बिस्तारै हुँदैछ, विकास हुँदैछ। गलैँचा, पस्मिना, छुर्पी त नेपालले अमेरिकालाई सप्लाई नै गर्छ नि। सुखै सुख छ त भन्दिनँ, सुख दुःख राम्ररी नै चलिराखेको छ। सुखको कुरो चाहिँ के छ भने गाउँ गाउँमा इन्टरनेट पुग्यो। दुःखको कुरो चाहिँ के छ भने इन्टरनेट चलाउने मान्छे छैनन्। सुखको कुरो चाहिँ के छ भने घर छ, आँगन छ। दुःखको कुरो चाहिँ के हो भने घरमा हाँस्ने पनि छैनन्, आँगनमा नाच्ने पनि छैनन्। सुखको कुरो चाहिँ के हो भने आशा छ। दुःखको कुरो चाहिँ के हो भने आशाको बाउ भ्रष्टाचारमा पकियो। तर समस्या छ भनेर देशै छोडेर जानु हुँदैन नि। समस्या त समयले हल गर्ने कुरा हो नि। कहिले चाहिँ समस्या थिएन भन्नु त? हाम्रा हजुरबाका पालामा बालविवाह हुन्थ्यो अरे। मेरो हजुरबाको बिहे हुँदाखेरि हजुरबा 7 वर्षको हुनुहुन्थ्यो अरे, हजुरआमा 6 वर्षकी। सुहागरातमा ताराबाजी लैलै खेल्नु भएको अरे। बाल मस्तिष्क। कहिले काहीँ हजुरबाले हजुरआमालाई नुहाउन देख्नुभयो भने हजुरबा कुरी कुरी भन्नुहुन्थ्यो अरे। समय बित्दै गयो, ठ्याक्कै 14 वर्ष पछाडि हाम्रो घरको भैँसीले राँगो खोजेछ। हजुरबाले भैँसीलाई राँगो लाउन लिएर जानुभएछ। भैँसीलाई देखेर, राँगो हाँसेको देखेर हजुरबालाई बायोलोजिकल शिक्षा प्राप्त भएछ। फर्केर आउँदाखेरि गाउँमा ठुलो पानी परेछ, हजुरबा पानीले निथ्रुकै भिज्नु भएछ। हजुरबाले भिजेका लुगा फेर्दै गर्दा हजुरआमाले देख्नु भएछ अनि हजुरआमाले कुरी कुरी भन्नुभएछ। तर सोझी हजुरआमा मेरी, यसरी कुरी कुरी भन्नुपर्ने, यसरी कुरी कुरी भन्नुभएछ। त्यसको ठ्याक्कै 1 वर्ष पछाडि हजुरआमाले छोरी जन्माउनु भएछ, भैँसीले राँगो जन्माएछ। त्यस पछाडि त के हुनु, हजुरबाले भैँसीलाई माया गर्न थाल्नु भएछ, हजुरआमालाई हेला। हजुरआमा भाग्यमानी हुनुहुँदो रहेछ। त्यस पछाडि लगातार 7 जना छोरै छोरा जन्माउनु भएछ। छोरै छोरा जन्माउँदाखेरि परिवार र समाजले हेला नगरेको देखेर हजुरआमाले एउटा उखान रच्नु भएछ, छन् गेडा सबै मेरा, छैनन् गेडा सबै टेढा। Thank you so much. धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद।
मलाई धेरै मान्छेहरूले सोध्नुहुन्छ नेपाल बस्नुको कारण के हो भनेर। मम्मी एकचोटि उठ्दिनँ त। अब धेरै बोल्न सक्दिनँ, रुनलाई म सुशान्त होइन। एउटा सर्ट भिडियो बनाउँछु, कस्तो भयो सो भन्छु, बाँकी तपाईँहरूले गर्नु ल। आइफोन त आइफोनै हो मलाई। पहिला सबैजना शान्त हुनु, म बिग्रे जस्तो गर्छु क्या सो। आज मेरो सो खासै राम्रो भएन। साथीहरू, सो कस्तो भयो?